साथीहरूलाई इन्फोर्स इन्जिनियरिङ युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ। हामी आज 3D मोडेललाई कसरी 2D मोडेलमा चेन्ज गर्न सक्छौँ। स्केचअपमा हामीले कुनै पनि यदि मोडेल बनाएको छौँ भने, 3D model create गरेका छौँ भने उसलाई अब 2D model अटोक्याडमा कसरी कन्भर्ट गर्न सक्छौँ, कसरी इम्पोर्ट गर्न सक्छौँ कुरामा हामीले आज यो ट्युटोरियल स्टार्ट गर्दछौँ। यो ट्युटोरियललाई हामीले 3 पार्ट्समा डिभाइड गरेका छौँ। फर्स्ट पार्टमा प्लान, 3D मोडेलको प्लान अटोक्याडमा बनाउने कसरी, अनि सेकेन्ड पार्टमा 3D मोडेलको एलिभेसनहरू अटोक्याडमा कसरी एक्सपोर्ट गर्ने, र थर्डमा हामीले 3D मोडेलको सेक्सन काटेर अटोक्याडमा कसरी एक्सपोर्ट गर्ने कुरा सिक्छौँ। लेट नगरिकन हामी आजको भिडियोतिर लागौँ। सबभन्दा पहिला हामी स्केचअप खोलौँ। यहाँ मैले पहिलेदेखि नै एउटा मोडेल बनाएर राखेको छ, 3D model बनाएर राखेको छ। यो हाम्रो 3D model. स्केचअपमा मैले तपाईहरुको लागि ट्युटोरियलको लागि यो मोडेल पहिलेदेखि बनाएर राखेको छ। अब यो मोडेललाई हामीले 2D को प्लानमा चेन्ज गर्नुपर्छ भने कसरी चेन्ज गर्ने भन्ने प्रोसेस हामी सिक्न गइरहेछौँ आज। यो मोडेललाई हामीले 2D अटोक्याडमा लग्नको लागि के तरिका छ, कसरी छ भनेर हामी आज यो सिक्न गइरहेका छौँ। हाम्रो अटोक्याडको 2D plan भनेपछि हामीले के हेर्छौँ भने टप भ्यू हेर्छौँ भने हामीले यो प्लानको पनि यो 3D मोडेललाई पनि टपबाट हेर्नुपर्छ। यसको लागि हामीले के गर्नुपर्छ भने क्यामेरा, त्यसको पछि स्ट्यान्डर्ड भ्यूमा जाने अनि टप भ्यूमा जाने। टप भ्यूमा गइसकेपछि यसलाई के गर्नुपर्छ भने प्यारलल प्रोजेक्सनमा हामीले चेन्ज गर्नुपर्छ। यसको लागि हामीले के गर्नुपर्छ भने क्यामेरामा जाने, क्यामेरामा गएपछि यहाँ प्यारलल प्रोजेक्सन छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गर्ने बित्तिकै हामीले हेर्छौँ कि हाम्रो 2D मोड जुन छ त्यो रेडी भइसकेको छ। यो हाम्रो 2D मोड रेडी भइसकेको छ। अब यो 2D मोडलाई हामीले कसरी अटोक्याडमा लग्ने त? यसको सबभन्दा सिम्पल तरिका छ। यसलाई के गर्ने हो भने हामीले यहाँ फाइलमा क्लिक गरेपछि एक्सपोर्टमा क्लिक गर्ने हो। एक्सपोर्टमा क्लिक गरिसकेपछि यहाँ 2D graphics छ। 2D ग्राफिक्समा क्लिक गर्ने बित्तिकै हामीले यहाँ नाम हाल्ने जोड्ने। ल, हाम्रो अटोक्याड एक्सपोर्ट अडिट, ओके, हाम्रो अटोक्याडमा यो 2D file गइसक्यो। अब 2D file गइसक्यो। अब अटोक्याडमा हामीले यो फाइल खोलौँ, यसलाई हामी ओपन गर्छौँ, अटोक्याड ओपन गर्छौँ। हामीले अटोक्याड ओपन गरिसकेपछि अब यो फाइल खोल्ने, फाइलमा जाऊँ, ओपनमा जाने। अब यहाँ रहेछ हाम्रो फाइल, यहाँ खोल्नु, यहाँ हेरौँ, यी हाम्रो 2D file आइसकेको छ। त्यहाँ स्केचअपमा हामीले 3D बनाएको छौँ, 3D, यहाँ चाहिँ 2D। 3D complete गर्ने बित्तिकै हामीले यो 2D मा गर्न सक्छौँ। तर एउटा 3D को के छ भने हामीले यसलाई 3D बाट 2D मा कन्भर्ट गर्ने क्रममा हामीले जुन मोडेल 3D model बनाउँछौँ त्यसको केही एक्सटेन्ड हाइटसम्म बनाउनुपर्छ। यहाँ मैले यो मोडेलमा यसको हाइट चाहिँ 7 फिट लिएको छु। अब यो हाम्रो त 2D प्लान त भयो। अब यसमा हामीले फर्दर वर्क गर्नको लागि के गर्नुपर्छ भने सबभन्दा पहिला युनिट सेट गर्नुपर्छ। युएन इन्टर, हामीले युनिटको मान दियौँ। अब हामीले आर्किटेक्चरलमा काम गर्छौँ भने मैले आर्किटेक्चरल गरेँ। अब यसलाई युनिट सेट गरेँ। अब युनिट सेट गरेपछि यसको पछि हामीले यसलाई डाइमेन्सन दिनुपर्छ। डी इन्टर, मोडिफाई गर्ने। मोडिफाई गरेपछि मेरो प्राइमरी युनिट के छ भने फेरि हाल्ने, आर्किटेक्चरल छ मेरो, यसलाई मैले सेट गरेँ। अब फिट गर्ने, मैले बोथ एरो एन्ड टेक्स्ट दुइटै राख्छु। टेक्स्टमा जान्छौँ, अब टेक्स्ट दिएछ। अब टेक्स्टको हाइट मैले 1 फिट राखेँ। अब सिम्बल र एरो, सिम्बलमा मैले आर्किटेक्चरल टिक राखेँ। एरोको साइज मैले कति राखेँ भने फेरि यसलाई पनि 1 फिट राखेँ। अब यहाँ अनि त्यसपछि टेक्स्टमै गएर यसलाई यो गरौँ, ओके गरौँ, सेट एज करेन्ट गरौँ। अब हामी यसलाई चेक गरौँ, यसको डाइमेन्सन चेक गरौँ। यो कति बाई कतिको एरियामा हामीले यो प्लट बनाएको छ। ल हेरौँ, ल 30 फिट 5 इन्च यसरी होरिजेन्टल रहेछ भने भर्टिकल कति रहेछ हाम्रो भनेपछि त्यो चेक गरौँ। भर्टिकल हाम्रो 30 फिट रहेछ, यानि यो प्लट भनेको हाम्रो 30 फिट बाई 30.5 फिटको रहेको छ। अब कतिजनाले भन्दै होला कि यसमा हामीले क्याडको ब्लकहरू जुन बेड ब्लक हुन्छ, त्यसको पछि बेड ब्लक, सोफा ब्लक आदि ब्लकहरू हामीले कसरी हाल्न सक्छौँ, त्यो पनि इजी छ। इजी कसरी छ भने यसको लागि हामीले के गर्नुपर्छ, सबभन्दा पहिला यसलाई क्लोज गरौँ। क्लोज गरिसकेपछि यो अब यसमा के गर्नुपर्छ भने यसको फेरि प्रोजेक्सन अब चेन्ज गर्नुपर्छ। हामीले अघि क्यामेरा गएर प्यारलल प्रोजेक्सन यसलाई पर्सपेक्टिभमा चेन्ज गरौँ। पर्सपेक्टिभमा चेन्ज गरेपछि अब यसमा हामीले के गर्नुपर्छ भने अब यसमा हामीले ब्लक बनाउनको लागि हामीले यहाँ इन्टर्नल ब्लक भनेको हाम्रो घरको इन्टर्नल फर्निचरहरू हुन्, जस्तै बेड भयो, त्यसको पछि हामीले एड गर्नु परेछ भने बेड भयो, कारहरू भयो। अब त्यो कुराहरू हामी यहाँ 3D model हाल्यो भने त्यो कुरा त्यहाँ गएर हामीले 2D मोडेलमा राख्न सक्छौँ। जस्तै कि हामीले अब यहाँनिर एउटा कार राखौँ, यो हाम्रो पार्किङ एरिया हो, यो जुन छ यो हाम्रो पार्किङ एरिया हो। पार्किङ एरिया हो भने पार्किङ एरियामा कारको पार्किङ गर्ने जतिको स्पेस छ भनेपछि मैले यहाँ एउटा कार राखौँ भनेको यहाँ छ कार। यो ट्युटोरियल मैले यसलाई बनाइरहेको छु किनभने युट्युबमा धेरै भिडियोहरू छन् जसमा हाम्रो अटोक्याडदेखि स्केचअपमा लगेर कसरी 3D plan गर्न सकिन्छ, 3D मोडेलमा कन्भर्ट गर्न सकिन्छ भनेर दिएको छ। यस्ता रेयर भिडियोहरू पाइन्छ जसमा 3D देखि 2D मा कसरी कन्भर्ट गर्ने कुरा बताएको छ। त्यही कारणले मैले आज सहज रूपमा इजिली वेमा यो कुराहरू कसरी कन्भर्ट गर्ने कुरा बताउँदैछु। हाम्रो यहाँ कार डाउनलोड भइसकेको छ। अब यसलाई हामीले फिट गर्नुपर्छ। यसलाई हामीले रोटेट, यसरी रोटेट गऱ्यौँ। मुभ कमान्डबाट यसलाई हामीले यो कार यहाँ फिट गरिदियौँ। हाम्रो कार फिट भइसक्यो। कार फिट भइसकेपछि अब के गरौँ, हामीले यसमा एउटा बेड थपौँ। अब बेडको लागि हामीले कहाँ जानुपर्ने छ, इन्टेरियर फर्निचर थपौँ। इन्टेरियर फर्निचरमा सिटिङमा जाउँ। सिटिङमा यहाँ थुप्रै देखिरहेछौँ, थुप्रै देखिरहेछ। मैले के भन्छ भने यो सोफा चुज गरेँ। यो सोफा चुज गरेर मैले यहाँनिर हालिदिएँ। ल, सोफा नै हाल्यौँ। अब यसपछि हामीले के गरौँ भने बेड हाल्यौँ। अब सिटिङ भइसक्यो, सिटिङलाई हटाएर डेस्क, बेड, बेड हामीले यही बेड लियौँ, केही छैन, यो बेड लियौँ। अनि हामीले चट्ट यहाँनिर हालिदियौँ। अब यो बेडलाई मुभ गरेर यहाँ एउटा पोजिसनमा हाल्यौँ। यो बेडको अलि साइज ठुलो भइरहेको छ, अलि यसलाई सानो पारौँ त यहाँबाट स्केल कमान्डले अलि यसलाई सानो पारिदिउँ। यो बेड हाम्रो आयो। अब एउटा बेडरुम यो छ, एउटा बेड यहाँ आयो, अर्को बेडरुम उतापट्टि छ। यो बेडलाई हामीले मुभ गरिदिउँ। यहाँदेखि अर्को बेडलाई हामीले यहाँनिर राखिदिउँ। ल, यसलाई पनि अलिकति पोजिसन मिलाइदिउँ। ल, अब बेड मिलायो। अब यो दुईवटा हाम्रो यो बेड, सोफा र यो कार कसरी हाम्रो अटोक्याडको ब्लक बनेर आउँछ भन्ने कुरामा जाउँ। अब यसको यति गरिसकेपछि हाम्रो यो 3D development भइरहेछ, हाम्रो 3D work भइरहेछ। अब योलाई पनि हामीले 2D मोडमा लग्न सक्छौँ। यसको लागि फेरि त्यही सिम्पल प्रोसेस छ। फेरि क्यामेरामा जाने, स्ट्यान्डर्ड भ्यूमा जाने, टपमा जाने, फेरि क्यामेरामा जाने, प्यारलल प्रोजेक्सनमा जाने, अनि त्यसपछि फाइलमा जाने, अनि एक्सपोर्टमा जाने, अनि 2D ग्राफिक्समा जाने, अनि एक्सपोर्ट गर्ने। यहाँ रिप्लेस गर्न अलरेडी छ, यसरी रिप्लेस गरौँ। रिप्लेस भएर हाम्रो भइसकेछ भन्ने अप्सन आइसक्यो, ओके गरौँ। अब त्यसपछि फेरि अटोक्याड खोलौँ। अटोक्याड खोलिसकेपछि फाइलमा जाउँ। फाइलमा गएपछि ओपन गरौँ। ओपन गरेपछि अघिको फाइल यो हो, ओपन गरौँ। हेरौँ हाम्रो के छ भने आइसक्यो, ब्लक पनि बनेर आइसक्यो। यसरी हामीले के गर्न सक्छौँ भने हामीले के गर्न सक्छौँ भने 2D र 3D एकैचोटि काम गर्न सक्छौँ। 3D चाहिँ हामीले स्केचअपबाट गर्न सक्छौँ अनि 2D लाई त्यही स्केचअपको मोडेललाई हामीले यहाँ गर्न सक्छौँ। आशा छ कि यो ट्युटोरियलको फर्स्ट पार्ट तपाईहरुलाई राम्रो लाग्छ होला। राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला अनि तपाई आफ्नो ओपिनियन कमेन्टमा लेख्नु होला, कस्तो लागेछ, के लागेछ। यदि तपाईहरुले यस्तो भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला अनि साइडमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। धन्यवाद।